ब्रुक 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 उम्लिँदैछ र साथीहरू हेर्नु त, बहुत दामी। आमामा परेवाको सुप बहुत अच्छा।
हजुरले थोरै दिन्छु, बाबा पनि थोरै दिन्छु।
तिमीलाई चाहिँ बाँकी बसेको।
बाँकी बसेको। अनि म खाँदाखेरि सिक्यो भने म अझै मोर गर्छु अनि
ढिँडो मजाले पाकिसक्यो है, सेतो कोदोको ढिँडो। अब यसलाई चाहिँ म बफ्याउनु पर्ने हुन्छ। झ्याप्प यसको यहाँनिर छोप्ने छ, यसरी छोप्ने एकछिन है, 5 7 8 10 मिनट जति। अब आगो चाहिँ उज्याउनु पर्छ, आगो फेरि लाग्यो भने ढिँडो डढ्छ होइन। अब अनि यो आगो चाहिँ निकालियो टक्क, यो तलबाट अलिअलि राप जान्छ अनि रापले मजाले पाक्ने हुन्छ है। ल साथी, यो के भन्छ परेवा बस्ने घर चाहिँ मैले बनाइदिएको थिएँ दिदीको। अनि यहाँ परेवा नि भइसकेको छ है। अनि दिदीले चाहिँ ल एक जोर लानु नि त भाइ भनेर म लिन आइसकेको छु। अब म लान्छु है त साथीहरूलाई, हेर्दै जानुहोस्।
तर म खासै हेर्दिनँ हौ, म त उयोहरू।
ठिक छ त, यहाँनिर अब उड्ने उड्ने बेला हुन आँटेको रहेछ है। यतिखेर यसलाई पक्रिदिनु त दिदी,
अस्तिसम्म उठ्छ कि क्या हो नि साथै।
उड्न त उड्दैन है त। ल दुईवटा परेवा मैले हालिसकेँ कार्टुनमा, यो चाहिँ म लिएर जान्छु। सबै खाली छ दिदी उता त्यही त। मैले परेवा चाहिँ कार्टुनमा बोकेर अब निक्लेँ है त। ल है त, यसो हेर्दै गर्नुहोस् है, आउँछ नि अब सब्सक्राइब गरेपछि होइन। परेवा लियोरी म चाहिँ भर्याङ खुर्कीलाई झर्दैछु है। ल साथीहरू, दिदीले सम्झिनु भयो। ल साथीहरू, म चाहिँ परेवा लियोरी आइसकेँ है। अब यो चाहिँ उहाँ चाबेलबाट नि अझै पर कपनबाट लिएर आएको यो परेवा चाहिँ, यो परेवा बस्ने यो खोर चाहिँ मैले पहिले बनाइदिएको थिएँ दिदीलाई। अनि त्यसपछि दिदीले चाहिँ के अरे अब पहिले परेवाको गुड्नी बनाइदिएको, अनि मैले जिस्किएर त्यतिखेर दिदीलाई मैले त्यो दिदीलाई मलाई नि अब पछि यहाँ परेवाको बच्चा चाहिँ मलाई दिनुपर्छ है भनेको थिएँ जिस्किएर। उहाँले चाहिँ सिरियसली सोच्नु भएको रहेछ। अनि परेवा अस्ति नै पनि एकचोटि अनि के अरे ल भाइ भयो भनेर नि अघिल्लो लटको पनि के अरे भन्नुभएको थियो। त्यतिखेर चाहिँ म बाहिरतिर थिएँ, आउट भ्यालीतिर थिएँ। अनि त्यसपछि अनि आज चाहिँ यहीँ भएको कारणले होइन, यतैतिर भ्यालीमै भएको कारणले अस्तिदेखि अब भनिरहनु भएको थियो के अरे लाउनु भाइ लिएर जानु भनेर चाहिँ। अनि आज ठ्याक्कै आज दिन जुरो होइन, आज भ्याएँ, अनि त्यही भएर मैले लिएर आइसकेको छु है। जान आउन गरेर 2 घन्टै लाग्यो यो परेवा लिएर आउनलाई। एकदम ठिक्क लागेको छ। अब काठको ल उड्न लागेको होइन, एकदम खानाको लागि चाहिँ लायक, खानाको लागि चाहिँ एकदम लायक छ। अब यो नखाएको त म धेरै भइसक्यो। पहिले गाउँघरतिर हुँदाखेरि हाम्रोमा त छरछिमेक छेत्री बाहुनहरू धेरै हुनुहुन्छ नि त, उहाँहरूको घरतिर पाल्नुहुन्थ्यो नि, कहिलेकाहीँ ल्याएर खान्थ्यौँ, एकदम राम्रो हुन्थ्यो क्या। यो चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्छ होइन, तर यो चाहिँ त्यतिखेर चाहिँ धेरै राम्रो लाग्थ्यो। अब आज यसको टेस्ट फेरि गरौँ है त साथीहरू। ल साथीहरू, अब हाम्रो चाहिँ काम सुरु भयो है, हामी चाहिँ अब काम सुरु गर्छौँ। तपाईँहरू चाहिँ यसो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, अनि लास्टमा भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, मगर भाइलाई माया गरिदिनु होला है त। पानी चाहिँ भकभक उम्लिसकेको छ ल, र तातो पानी यसरी लगाएपछि
सर्लक्क गइहाल्छ नि, टाउको पनि त्यहाँ हो,
टाउको नै हाले, टाउको नि सर्रै हाले, ठिक हुन्छ होइन भयो चिसोमा।
सर्लक्क सर्लक्क। एकछिन पख्नु।
साथीहरू ट्याक्क लाएर परेवा चाहिँ भतिजले कटिङ गरौँ अनि त्यसपछि म बनाउँदैछु।
मलाई एक
ल साथीहरू, अब चिसोमा चाहिँ झ्याप्प लाएर होइन वाप्प पारेर चाहिँ सुप यसको कस्तो हुन्छ, फ्राई ठिक हुन्छ कि सुप ठिक हुन्छ यसको?
यहाँ चाहिँ मेरो बुढोले परेवाको बच्चालाई नुहाइधुवाइ गरिसक्यो है।
ठुलो सुरुमा आऊ, सानो सुरुमा बोल्यो त।
अब एकछिनमा के हुन्छ अरे बुढा?
यसको नि अब साथीहरू सुप ठिक हुन्छ कि यसको फ्राई ठिक हुन्छ? सुपै ठिक हुन्छ ल, बुवालाई सोध्नुपर्छ।
सुप खान्छ र भने।
यो परेमा चाहिँ सुप ठिक हुन्छ कि फ्राई ठिक हुन्छ?
होइन, सुप ठिक हुन्छ, सुप ठिक हुन्छ,
सुप ठिक हुन्छ जाडोमा। ल बुवाले अब सुप ठिक हुन्छ भनिसक्नुभयो, अब सुपै खानु पर्ला है त ल परेवाको।
सुप ठिक हुन्छ।
ए ल हुन्छ बुवा। मैले चाहिँ बुवालाई सोधिसकेँ परेवामा चाहिँ अब सुप ठिक हुन्छ कि फ्राई ठिक हुन्छ भनेर, सुपै ठिक हुन्छ भन्नुभयो होइन। त्यही भएर अब हामी सुपै लाउँछौँ होइन। त्यति भएपछि त पोल्दा हुन्छ भतिज। ल
मम्मी, यो मैले गरेँ राखेर।
ल केटोले चाहिँ यहाँनिर अब पोलपाल गर्नु थाल्यो है, राम्रो छ है।
या।
हो ल ट्याक्क लाएर चाहिँ है हामी चाहिँ परेवा कटिङ पनि हुन थाल्यो। परेवा धेरै पछि खानु लागेको होइन। तर यो जस परेवा चाहिँ अलिक कलिलो भयो नि छिपेकै जस्तो हुँदो रहेछ है।
कहिले हो यो त पोक्ले पोक्ले परे हुन्छ नि त।
हेर्नुहोस् है साथीहरू, परेवाको मासु फिला लेग पिस परेवाको। आज मेरो बुढाले परेवाको मासुसँग सर्ल्याम सर्ल्याम ढेँडो खान्छ कि भात खान्छ है? यता हेर्नु त
ढेँडो खानुपर्छ, ढेँडो ठिक हुन्छ।
हो र।
उदाकै हो कि
कोदोकै छ।
ल हेर्नुहोस्, दुईटा परेवाको मासु यति भएछ, मजाले पुगिन्छ हाम्रो बुढोलाई। म चाहिँ नखानेमा परेँ, किनभने मलाई चाहिँ खानै मन लाग्दैन परेवा। पऱ्यो भने जे पायो त्यहीको मासु चाहिँ खाँदिनँ कि म हतपत। कुखुरा खसी अनि त्यही अलिअलि पोर्क बफेलो सबै खान्छु, अरू चाहिँ बफ सफ।
ल परेवाको मासु चाहिँ झन्डै झन्डै अढाई पाउ जस्तो आयो है। अब यसलाई चाहिँ चट्ट कराई बसालेर आगो नि बल्दैछ। अब कराई चाहिँ ट्याक्क यसरी अब बस्छ चुलोमा। ल तेल अब लाग्यो त साथीहरू, ट्याक्क लगाएर ल च्याट्ट लाएर होइन साथीहरू, चिसोमा चाहिँ होइन अघि बुवाले भनेर गइसक्नुभयो, चिसोमा चाहिँ सुरुप सुरुप चाहिँ पिउनुपर्छ अरे झोल। अनि त्यसपछि यसमा चाहिँ ढिँडो ठिक हुन्छ अरे।
है त साथीहरू। तेल लगभग लगभग तत्यो जस्तो छ। मैले चाहिँ मेथी अब लगाउनु पर्ला। मेथी चट्ट पर्काएर होइन, ज्वानो मेथी हालिसकेँ। अब चाहिँ धमाका हुनेछ।
कालो पनि भइसक्यो।
ल कालो नि ल च्वाइँ गरिसकेको छ साथीहरू।
कसलाई पढ्छ?
पर्क्यो मासु पर्क्यो,
पहिलोचोटि चुल्हामा बसे जस्तो टाढा टाढा बस्या,
लास्टै डर लाग्यो मलाई त आँखातिर आउँछ भनेर।
पड्केको तातो गयो।
मम्मी, म यता बस्दा हुन्छ
कहाँ त्यहाँ हुँदैन नि।
हुँदैन, फुट्छ नि छोरो त, त्यो फुट्छ नि नानी त्यो।
हो? Hello guys.
पड्केको।
ल है फ्राई हुँदैछ, पर्किन लाग्यो है। अब परेको मासु चाहिँ पर्किन पर्किन खोज्दैछ। मासु ट्याक्क लाएर
नमक।
मेरो बुढियाले चाहिँ अहिले पकाउनु थाल्यो। म हटिसकेँ है साथीहरू चुलोबाट। बुढिया ल है राम्रोसँग पकाऊ है, राम्रोसँग पकाऊ।
हजुर बुढा। सिसे के गर्दै हो? मलाई त्यो लसुनमा हरियो लसुन उखाल्नु न 3-4 वटा। चप्पल चाहिँ लाखाइन एउटा कति छ।
पुग्ली पुग्ली पुग्ली।
या
लसुनको पत्ता कटिङ भइसकेको छ होइन। अब लसुनको पत्ता अनि यता धनियाँ अब ट्याक्क हाल्ने।
अस्तिको दिए कि दिएन?
ब्रुक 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 उम्लिँदैछ र साथीहरू हेर्नु त, ए यस्तो भक भकी गर्दैछ।
पानी हो र
अब यस्तो ब्रुक ब्रुक उम्रेपछि त यो तातो सुप चाहिँ सुप सुप पिउँदाखेरि त अनि ज्यानलाई कति आनन्द आउँछ त अनि हेर्नु त।
ए ल हेर्नुहोस्, मेरो बुढाले भने जस्तै सुप पनि भएछ।
त चोक्टा अलिअलि माथि देखाउ त, देखाइदेऊ त। ए
ए
ल,
आनन्द
बहुत दामी। आमामा परेवाको सुप बहुत अच्छा। सर
छोरीले
ढिँडोको लागि पानी बसालिसकेका छौँ।
मम्मी, बाबा हजुर
मस्काउने दाबिलो, ढिँडो मस्काउने दाबिलो।
पानी उम्लिसक्यो,
ल पानी पनि उम्लिसक्यो।
अनि पानी उम्लिसक्यो, समाउनु छोरी।
ढिँडो फट्काउने काम भइरहेको छ। यसलाई चाहिँ फट्काउने भन्छ। अब यसरी मजाले यसलाई चाहिँ स्वाइँ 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 मस्काएपछि ढिँडो रेडी भइहाल्छ।
के खाने भन त ढेँडो?
धेरै धेरै।
यो सदा खाइसक्छु। तिमीले ढेँडो खाइसक्यो,
मम्मी, हजुरले थोरै दिन्छु, बाबा पनि थोरै दिन्छु,
अनि तिमीलाई चाहिँ बाँकी बसेको।
बाँकी बसेको। अनि म खाँदाखेरि सिक्यो भने म अझै मोर गर्छु अनि मलाई पुग्यो भने हजुरले अझ खाइसक्यो।
कस्तो मुखमा के लाग्यो छोरीले? कलर
के लगाएको?
खै
अब ढिँडो मजाले पाकिसक्यो है।
सेतो कोदोको ढिँडो। अब यसलाई चाहिँ म बथाउनु पर्ने हुन्छ। झ्याप्प यसको यहाँनिर छोप्ने छ, यसरी छोप्ने एकछिन है, 5 7 8 10 मिनट जति। अब आगो चाहिँ उज्याउनु पर्छ, आगो फेरि लाग्यो भने ढिँडो डढ्छ होइन। अब अनि यो आगो चाहिँ निकालियो टक्क, यो तलबाट अलिअलि राप जान्छ अनि रापले मजाले पाक्ने हुन्छ है। ल साथीहरू, ल अब है त मजाले अब हामी खान्छौँ है। अनि त्यसपछि अनि त्यही हो, तपाईँहरू पनि अब खानु होला होइन, त्यही भन्न चाहन्छु। ढिँडो यसरी नै बनाएर